Welcome to my new video. आज तपाईहरुलाई मैले एलइडी लाइट कसरी हामीले आर्डिनोको थ्रु बाल्न सक्छौँ भनेर सिकाउन जाँदैछु। सर्वप्रथम हामीले यो एलइडी लाइट को नेगेटिभ कुन हो, पोजिटिभ कुन हो भनेर चाहिँ सिक्न जरुरी छ। जुन चाहिँ वायर लामो छ त्यो पोजिटिभ हो भने जुन चाहिँ वायर छोटो छ त्यो नेगेटिभ हो, नेगेटिभ टर्मिनल हो। सो अब यसलाई चाहिँ बाल्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि पोजिटिभ टर्मिनल ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोड्ने, नेगेटिभ टर्मिनल नेगेटिभ टर्मिनलसँग जोड्यौँ भने के हुन्छ त, यो लाइट एलइडी लाइट बल्छ। Let's see, हेरौँ। अब मसँग पोजिटिभ टर्मिनल छ, नेगेटिभ टर्मिनल पनि छ। मैले के भनेको थिएँ, एलइडी को सबैभन्दा लामो भाग भनेको पोजिटिभ हो र जुन चाहिँ छोटो भाग छ त्यो नेगेटिभ हो। यसरी हामीले एलइडी लाइट बाल्न सक्छौँ। यो एलइडी लाइट सेतो रहेछ भन्ने हामीले देख्न सक्छौँ। तर हामीले आर्डिनोबाट चाहिँ एलइडी लाइटलाई बाल्न खोज्यौँ भने यो एलइडी लाइट ड्यामेज हुन सक्छ। किन? किनभने यो आर्डिनोले 5 भोल्ट दिन्छ भने, सप्लाई गर्छ भने यसलाई चाहिन्छ 3.2 भोल्ट चाहिन्छ। यदि यसलाई 3.2 भोल्ट भन्दा बढी नै दिइयो भने यो ड्यामेज हुन सक्छ, बिग्रिन सक्छ, खराब हुन सक्छ। नेक्स्ट भिडियोमा हामीले हिसाब गर्नेछौँ कसरी 5 भोल्ट दिने आर्डिनोको द्वारा 3.2 भोल्ट चाहिने एलइडी बल्बलाई कसरी हामीले बाल्न सक्छौँ।